स्वागत गर्न चाहन्छु मेरो युट्युब हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई। आज चाहिँ हामी उसिकु दाइबुत्सु जुन इबाराकीमा छ, यो जापानको सबैभन्दा अग्लो बुद्धको मूर्ति हो हैन। अनि त्यसमा हिँडेको छौँ। अनि बेलुका हानामी पनि छ हैन। अनि बेलुका हानामी हेर्ने, दिउँसो चाहिँ दाइबुत्सु वरिपरि घुम्ने हैन, भित्र जाने। त्यो प्लानले मेरो साथी ओसाकाबाट आएकी थिए हैन, उसलाई पनि घुमाउनु हुन्छ भनेर। अनि हामी चाहिँ एकदम रमाइलो गर्दै तिजको गीत गाउँदै गाउँदै अनि त्यहाँ जान्छौँ अनि रमाइलो गर्छौँ हैन। बच्चाहरू पनि छ, बच्चाहरू पनि एकदम इन्जोय गरिरहेछन्। अनि भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला। तिजको बेला छ अनि हामी तिजको गीतहरू गाउँदै हिँड्दै गरेको छौँ। अन्त्यसम्म हेरेर साथ दिनु होला।
हेलो गाइज भन। हेलो गाइज भन।
Hello guys.
Like, share and subscribe my channel.
Like and subscribe.
Like, share and subscribe.
Like and subscribe.
Okay. Pranjal, कता हिँडेको?
Pranjal, are you happy?
Divans.
Are you happy?
Divans. Divans. छैन।
Divans?
बाहिर हेर्दैमा म जसी।
Are you happy?
Happy.
Wow.
Mommy, Are you happy?
हजुर। Yes, I'm happy, baby.
Wow.
Baby. Baby.
Pranjal, are you happy?
Are you happy?
Are you happy?
I'm happy.
I am happy. Pranjal happy?
Are you happy?
Oh, we are all happy. Sivans, happy? Sivans?
I'm happy. See, I'm more happy.
Sivans, I'm happy. Oh.
आज अलि स्वरले साथ दिएन।
दर्शकवृन्दहरू, आज अलि घाँटीले साथ दिएन। बाबाको दैला मुनि ठुलो रुख बडा र, बाबाको दैला मुनि ठुलो रुख बडा र, धेरै छोरी छन् भनेर हेला नगर, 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 धेरै छोरी भए पनि आफ्नै कर्म खाने हो, धेरै छोरी भए पनि आफ्नै कर्म खाने हो, रुँदै रुँदै अर्काको घरमा जाने हो, रुँदै रुँदै अर्काको घरमा जाने हो, रुँदै रुँदै अर्काको घरमा जाने हो, अर्काको घरमा गई पिँढी छेउमा बस्ने हो, अर्काको घरमा गई पिँढी छेउमा बस्ने हो, कसको मुख हेरेर भित्र बस्ने हो, कसको मुख हेरेर भित्र बस्ने हो, कसको मुख हेरेर भित्र बस्ने हो। श्रीमान मुख हेर भने खुन खाएको बाघ झैँ, कोहीका मुख हेरौँ भने खुन सासु मुख हेरौँ भने
काली नाग झैँ।
सासु।
फाइनल्ली हामी उसीको दाइबुचु बुद्ध, जुन विश्वको सबैभन्दा अग्लो बुद्धको मूर्ति हो हैन, उसीको दाइबुचु जुन इबाराकीमा छ, जापान इबाराकीमा, त्यसमा आइसकेका छौँ। मैले यो 120 मिटर अग्लो भएको हुनाले अलिक टाढैबाट पनि प्रष्ट देखिन्छ, तर त्यहाँ जानको लागि 1-2 मिनट अझै ड्राइभिङ गर्नुपर्छ। अनि हामी यहाँ गएर एकदम आज चाहिँ एकदम रमाइलो गर्नेवाला छौँ होइन। हामी अझ बेलुका हानामी पनि छ होइन। हामी आइसकेको छौँ। बच्चाहरू एकदमै इन्जोय गरिरहेका छन् है। हजुरहरू पनि भिडियो हेरेर इन्जोय गर्दै हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। हजुरहरू पनि इन्जोय गर्नुहोला। उता होइन जाने, यता हो।
यही त हुन्छ।
हामी चाहिँ ठुलो बुद्धको मूर्ति हेर्न हिँडेको, अनि पार्किङबाट फर्कन पर्यो।
अनि
छोरो आज।
डाइपर लैजान बिर्सेर फेरि 10 मिनटको ड्राइभिङ गरेर अब ड्रग स्टोरमा टक्क डाइपर किन्न गाइस
बिस्तारै बिस्तारै बाबा
है।
हजुर, बिस्तारै हो।
बिस्तारै।
हस्, कति बिस्तारै हो छोरो?
बिस्तारै।
अब यहाँभन्दा अलि बिस्तारै। हस्।
सानो बाबुको डाइपर के सधैँ गाडीमा राख्ने गरेको होइन, अहिले गाडीकोमा राखेको सकिएको रहेछ, त्यो ख्यालै भएन, अनि गाडीमै छ होला भनेर
टोली चाहिँ कतातिर प्रस्थान गर्यो?
डाइपर नल्याएको, डाइपर नभएर है त्यति बेला आएका घर दिएर बाबुले कस्तो झ्याउ भयो।
उसीको बुद्ध
अनि फेरि लिन जानु पऱ्यो कि डाइपरै नरहेछ है, डाइपर नभएको चाहिँ ख्याल भएन।
कस्तो देखिरहेछ पछिबाट सबै हेर्दैछ।
अनि गएर अनि ड्रग स्टोरमा गएर डाइपर किन्यो, अनि त्यहीँ आइसक्रिम किनेर अनि बच्चाहरूलाई खाजा खुवायो। अनि फेरि हामी उसीको दाइबुचुमा फर्क्यौँ।
यी त यता आइज त, त्यत्तिकै छोडेर त्यहाँ।
अनि यिनीहरूको चाल दुईजना एउटै उमेरको हो, 3 महिनाको मात्र फरक छ। यिनीहरूको चाल ढाल सबै अनौठो छ, हेरिरहन मन लाग्छ। कति बेला झगडा गर्छन्, कुकुर बिरालो जस्तो हुन्छन्, कति बेला मिलेर हात घाँसेर यसरी हिँड्छन्। रमाइलो छ। यस्तै बित्यो होला हाम्रा बाल्यकाल पनि है।
Wait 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 wait,
यिनीहरूलाई हेरेर आफ्ना दिनहरू पनि यस्तै थिए होला भन्ने लाग्छ होइन।
कुरुमा कुरुमा
अब हामी त कसरी हुर्क्यौँ त्यो त हाम्रो बुवा मम्मीलाई मात्र थाहा होला होइन। तर यिनीहरूलाई देख्दाखेरि हामी पनि त यस्तै थियौँ होला नि जस्तो लाग्ने के। म चाहिँ टक्क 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 पार्दै हिँडेँ। हजुरहरू अन्त्यसम्म हेर्नु होला, रमाइलो अझै धेरै छ, पछाडि अझै धेरै रमाइलो छ। हामी चाहिँ उसीको दाइबुचुभित्र छिर्नको लागि टिकट लिइसक्यौँ। हाम्रो बच्चाहरूको चाहिँ 4 वर्ष मुनिकोलाई फ्री भएको हुनाले उनीहरूको पैसा लागेन। अनि हामी चाहिँ 800 एकजना प्रति व्यक्ति 800 को टिकट काटेर अनि भित्र लाग्यौँ। यो ठाउँ चाहिँ एकदमै राम्रो छ। यो गर्मीको टाइममा शीतल पनि छ। अनि हजुरहरू चाहिँ जापानमा हुनुहुन्छ भने एक फेरि टाइम मिलाएर समय सबै पैसा सबै कुराको खाँचो पाँचो मिलाएर जापानको जुनसुकै ठाउँमा भए पनि यो ठाउँमा एक फेरि घुम्न आउनुभयो भने राम्रो ठाउँ छ।
उठे नि भयो एकचोटि।
अनि यो अहिले भन्दा पनि अझ यो सिगाचु गोगाचुतिर जुन अप्रिल मेतिर चाहिँ एकदमै फुल फुल्ने टाइम, अनि मौसम पनि न जाडो न गर्मी को बेला होइन। अनि साकुरा फुल्ने टाइममा यहाँ चाहिँ एकदमै राम्रो हुन्छ। अनि गर्मीको टाइममा पनि राम्रो छ, फुलहरू अहिले पनि छ होइन। अनि शीतल छ, हरियाली छ जताततै, एकदमै राम्रो छ। हजुरहरू पनि टाइम मिल्यो भने आउनुहोला।
फाइनल्ली हामी चाहिँ उसीको दाइबुचुको भित्र आइसक्यौँ होइन। अनि यहाँ यो तेस्रो तला हो जहाँ चाहिँ धेरै बुद्धको मूर्तिहरू छन् होइन। अनि उनीहरूले चाहिँ फरक फरक नाम राखेको छन्। सबै चाहिँ हेर्दाखेरि आँखाले भ्याइ नसक्ने गनि सक्ने छैनन् होइन, धेरै छन् मूर्ति। यति धेरै बुद्धलाई मान्ने देश भएर पनि तर बुद्ध जन्मेको कहाँ हो भन्दा इन्डिया भन्छन्। अनि मलाई चाहिँ हाँस लाग्छ होइन। अनि कति अब हामीले चिनेको जापानिजहरूलाई त बुद्ध नेपालमा जन्मेको हो यताउता भन्छ, अनि हो र भनेर एकदम के आश्चर्य मानेर होइन त्यो। अनि हो र भनेर के साँच्चै हो इन्डिया जन्मेको होइन र भनेर भन्छन् के। हामी चाहिँ अहिले तेस्रो तलामा छौँ। अनि यो खुट्टाको बुढी औँला हो बुद्धको। अनि यहाँ चाहिँ यो बुद्धको मूर्ति बनाउँदाखेरि कस्तो कस्तो औजारहरू प्रयोग गर्यो अनि कसरी बनायो अनि हात टाउको अनि कसरी जोड्यो भनेर सबै कुराहरू त्यति बेलाको सबै ऊहरू यहाँ राखेको छ। फोटो पनि खिचेर राखेको छ कसरी कसरी बनायो भनेर। यो फोटो हेऱ्यो भने कसरी बनाएको भन्ने प्रष्टसँग बुझ्न सकिन्छ। लाग्न सक्छ नि त अब यति अग्लो मूर्ति कसरी बनायो होला भन्ने, त्यही भएर यो हेऱ्यो भने चाहिँ सबै कुराहरू बुझ्न सकिने रहेछ। अनि हामी चाहिँ माथि जाँदाखेरि चप्पल प्लास्टिकमा हालेर अनि रित्ता खुट्टा मोजा लगाएर वा रित्ता खुट्टा लगाएर जान पाइन्छ, मोजा मात्रै लगाएर जान मिल्छ होइन। अनि बच्चाहरू चाहिँ एकदमै रमाएको छन्। अब भित्र गए पछाडि फोटोसोटो खिचाउँ भन्ने लाग्छ नि त अब आफूलाई सम्झनाको लागि। अनि फोटो खिच्दिन भन्यो, एउटालाई बोलायो अर्को कता भाग्छ, अर्कोलाई बोलायो अर्को कता भाग्छ। यो केटारीको फोटो खिच्न त लास्टै गाह्रो हुने रहेछ। अनि हामी एकदम अब जस्तो भयो नि अलिअलि फोटो खिच्यौँ, रमायौँ। अनि अझ तल गएर अझै धेरै रमाइलो हुन्छ। भिडियो अन्त्यसम्म हेर्न नबिर्सनु होला।
यही एउटा रमाइलो छ। कहाँ यिनीहरू घरै बसेर पनि बाहिर फुकेका क्या यिनीहरू।
हामी माथि हेरिसकेर तल झऱ्यौँ। अनि तल चाहिँ बाबुहरूलाई भोक लाग्यो भनेर ब्रेड खान दियौँ। अनि त्यस पछाडि बेलुका हानाबी हेर्नको लागि मान्छेहरूको भिडभाड भइसकेको थियो, मान्छेहरू आउने क्रम थियो। हामी चाहिँ ठाउँ रोकेर बसेर काँक्रो साक्रो खाने अनि खाजा खानतिर लाग्यौँ। एकदमै रमाइलो भइरहेछ।
के त छ र यो?
छैन, गोला पारम।
लामातिर।
लामा पार्ने जस्तै रहन्छ।
किन?
बिचमा गुदी चाहिँ नभएको क्या नि।
कस्तो
आधा काटेर आधा यिनीहरूलाई त अलिकति
हो।
नरम छ भने त खान्छ नि यिनीहरूले।
त्यसलाई बोक्रा खोल छोला त नि, बोक्रा खान्छ खान्न बोक्रासित।
यता पोस्ट गर्छु मैले।
園内指定のゴミ箱にお入れください。分別にもご協力をお願い申し上げます。園内はもとより周辺道路や空き地へのゴミの投げ捨ては絶対におやめください。ゴミは園内指定のゴミ箱にお入れください。分別にもご協力をお願い申し上げます。において、透明短冊のお申し込みを受け付けております。
अहिले के अरे ऊ गर्दाखेरि खान्छ होला दिवसले त त्यो पड्का।
大仏様の舞台まで1年間奉納をしております。
जे Good morning, good morning.
जाऊ।
कस्तो ठिक्क ठाउँमा बसिएछ है। ल मकैका फुला पड्के। जाऊ जाऊ दिवानसँग उफ्रा न। लडेर लड्यो पनि। ल ल मकैका फुला पड्के। अब ठुलो आउँछ, ठुलो, अब ठुलो। गो। यसपछिको ठुलो आउँछ।